ए, दुई लेयर छ त्यहाँ?
त्यस्तै जाँतो, ठ्याक्कै यो जाँतो लेभलको छ गोलो। अब यो जमिनको लेभलदेखि अलिक माथि लगभग 3 मिटर 4 मिटर हाइटमा एउटा जाँतोको लेभल छ। अनि माथि ठ्याक्कै जाँतोकै सेपमा छ क्या।
ए।
अनि त्यहाँबाट बिचबाट छिरेपछि ठ्याक्कै भित्रबाट छिरेर तल निस्किने एउटा गुफा जस्तो छ। तर अहिले चाहिँ अलिकति यहाँ गाईबस्तु केही छैन, घारी भएछ।
ए।
अब यसलाई गोडमेल गरेर तपाईँको यो छाँटकाट गरेर निस्किनु भने एउटा राम्रो गुफा छ क्या यसमा चाहिँ।
ए ल।
भित्र पानी बगेको सुनिन्छ, पानीको मुहान छ भित्रभित्रै।
ए। एकचोटि ट्राई हानौँ न, यहाँ छिरौँ न।
सकिन्छ, ट्राई गरौँ न।
एकचोटि ल ट्राई गरौँ कि भयो भने त छिरौँ त एकचोटि। यो गुफा हो यो? यसलाई चाहिँ के नाम दिएछ?
गुफै छ भित्र। हामी चाहिँ पहिला बच्चामा जाँते ढुङ्गा भन्छौँ, जाँतै छ होइन, जाँतो स्टाइलको सेप, ठ्याक्कै जाँतोकै सेप भएर हामी जाँते ढुङ्गा भनेर चिन्छौँ।
ए ए ए अँ।
जसै पात्ले पोखरीकै एरियाको हो यो।
ए ए ल ल। हामी चाहिँ यो ठ्याक्कै पात्ले पोखरीदेखि मासतिरको गुफा छिर्ने तयारीमा छौँ। यस्तो छ, तैपनि हामी फाँडेर छिर्ने प्रयासमा छौँ। कहाँबाट जाने सर? यताबाट हो।
हेर्नुहोस् ल,
होइन त अलिकति यसलाई यहाँ मासतिर पनि ठुलो ढुङ्गा रहेछ त, के हो?
ठुलो भिड त्यहाँ पनि वडार चाहिँ छ।
ओह्राड छ। त्यता कतै जान सकिन्छ?
सकिन्छ, आउनु न। अब एकदम हाम्रो दुर्लभ ठाउँ होइन,
हो नि। यस्तो छ है साथी हो,
हाम्रो घर छेउछाउको दुर्लभ भएको चिजलाई चाहिँ हामीले
ढुङ्गा रहेछ, आइपुग्यो। तर बाटो, तर यसलाई अलिकति संरक्षण गर्न पाए चाहिँ। आमामा, आज अलिकति मौसम चाहिँ बिग्रेको कारणले गर्दा त्यति राम्रो फुटेज आएको छैन, तैपनि राम्रो छ। यहाँ पानी आयो भने त यहाँ बस्दा त
चुँदैन, यत्तिकै हो, यति मात्रै हो भिज्ने।
अनि त ल यस्तो छ है, आनन्द यहाँ बस्यो भने पनि, ए आगो तापेर बस्यो भने राम्रो रहेछ क्या ठाउँ चाहिँ।
क्या विकास छ, कस्तो दामी बाटो थियो।
यो अचम्मको ठाउँ, अचम्मको ढुङ्गा। घरिघरि हेर्दा त यहाँ कता हेर्दा त नेपालको नक्सा नक्सा जस्तो पनि देखिन्छ यार।
नेपालको नक्सा उता अलि माथि चाहिँ हेर्नु त,
कहाँ चाहिँ यत्तिको मात्रै छिर्न सकिन्थ्यो।
उता उता यता टपमा चाहिँ पुग्न लाग्यो है।
कता?
यहाँ चाहिँ एकदम ख्याल गरेर आउनु ल, चिप्लो छ।
ल
अब यहाँ फेरि खौला छ है, चिप्लो छ है, याद गर्नु।
होइन हुन्छ।
ल
ल हामी चाहिँ यहाँ गुफा छिर्न आँटेको, तर यहाँबाट चाहिँ कता हाम फाल्नुपर्ने भयो।
हाम फाल्नु न, चिप्लिन्छ है खुट्टा तल।
तर यहाँ चाहिँ छिर्यो भने फेरि तनाव हुँदो रहेछ। साथीहरूले भन्दा यति मुला पनि नहान्ला भन्दा हो कि, तर
है।
ओ यो गुफाभित्र चाहिँ छिर्ने ठाउँ छ भन्दै हुनुहुन्छ। कतिको रहेछ हेरौँ है त। यहाँ फेरि खतरा ओह्राड, अलिक घाम लाग्दा चाहिँ आउनुपर्ने रहेछ हौ।
चप्पलै हरायो नि त, ल छिर्ने ठाउँ पुगे नै भयो।
यहाँ पानी आउँदाखेरि चाहिँ ठ्याक्क बस्ने ठाउँ रहेछ, यस्तो दामी ठाउँ। आम्मा, यहाँ त है
यहाँ त के छ के नि हो। ल
यो ढुङ्गाको चपेटै चपेटा। यसको नाम चाहिँ के हो सर?
यो जाँते ढुङ्गा हो,
जाते ढुङ्गा। आइया। ओहो ओहो,
माथिल्लो लेयरमा आइएछ।
त्यहाँबाट छ त झर्ने?
उहाँबाट थियो कि छ, आउनु न, सकिन्छ।
सकिन्छ भने मात्रै।
ल यहाँ हेर्नु गुफा, यहाँबाट पसेर त्यहाँ निस्किन्छ क्या। यता यहाँ आउनु न गुफा हेर्न चाहिँ।
ल ए बुढा, यहाँबाट कसरी झर्ने? आइया। सर सर त सक्दिनँ।
आउनु न आउनु।
ठ्याक्क यहाँबाट छिरेर यहाँबाट छिर्ने हो। यो कपडा सपडा फेरिदियो भने चाहिँ अलिक हुन्छ होला।
तपाईँ सक्नुहुन्न होला।
खै त, ए यस्तो रहेछ नि त।
त्यहाँबाट उता जाने छ क्या गुफा।
ए भित्र बा केही छ कि?
छैन होला।
उयोहरू अजिङ्गरहरू छैन?
छैन होला। यहाँ ऊ चाहिँ बस्छ क्या, केही यस्तै मनसाप्रोहरू भन्छ नि, हो त्यस्तो चाहिँ यहाँ उयो दिशा गरिरहेको छ नि त, हेर्नु त।
के चाहिँ? ए।
यहाँ उस त्यता आउँदै यो त एकदम सेफ्टी ठाउँ छ नि त उसलाई।
ए।
तपाईँको यहाँ सुरुमा छिर्ने यहाँ सुरुको गेट अलिक सानो छ।
ए अँ।
अब यहाँबाट छिरिसके पछाडि भित्र फेरि यो ढुङ्गा र उताको बिचको ग्याप अलिक ठुलो छ, लगभग 1-1.5 फुट जस्तो खुल्ला छ क्या ग्याप।
ए।
त्यहाँदेखि सिधा 5-7 मिटर पर जाने सिधै, त्यहाँबाट फेरि उँधो एउटा झर्ने डिल छ यस्तै, यहाँबाट यता तल झरे जस्तो सर्लक्क तल झर्ने डिल छ।
ए अँ। अँ।
अनि त्यहाँबाट फेरि घुमेर यता निस्किन्छ। निस्किने ठाउँमा पनि अलिकति सानो छ।
अँ।
त्यहाँ र यो सुरुमा पस्ने ठाउँ मात्रै अलिकति ग्यापिङ सानो छ। त्यहाँदेखि बिचको भाग त राम्रो छ। चट्ट भित्रबाट पानी बगेको सुनिन्छ।
ए, पानी चाहिँ कहाँबाट आएको?
यसकै मुनिबाट मुहान छ क्या अलि माथि भित्तामा।
ए अँ।
अनि यता तल निस्किन्छ पानी यता।
ए।
अनि ठ्याक्क पानीहरू बगेको सर्र आवाज आउँछ।
आवाज मात्रै दिन्छ?
आवाज दिन्छ।
ए, यहाँ तपाईँहरू पहिले सानोमा पस्नुभयो?
पसेको हामी यो गोठाला गर्ने ठाउँ हो क्या।
ए।
त्यतिखेरको जमानामा होइन, यता वस्तु छोडिदिने, अनि पानी सानी आउँदाखेरि यहाँ बस्ने, अनि यताबाट पसेर यता निस्किने, खेल्ने ठाउँ हो हाम्रो यो।
ए।
यो जुम गर्नु।
ल, यो चाहिँ एकदम राम्रो ठाउँ गुफा, तर ओराड यसरी यहाँबाट निस्किने रहेछ माथिबाट, अघि हामीले देखाएको ठाउँबाट।
पानी सुन्नुभयो?
यहाँबाट निस्किने ठाउँ। ओहो, पानी पनि कराउँदैछ।